साथीहरू, हामीले आफ्नो मोबाइलमा फेसबुक चलाइरहेको बेला हामीले फेसबुकमा विभिन्न भिडियोहरू, विभिन्न रिल्सहरू हेरिरहेको हुन्छौँ र साथीहरू, कतिपय भिडियोहरू, कतिपय रिल्सहरू हामीलाई एकदमै राम्रो लाग्छ र हामीले फेसबुकमा ती भिडियोहरू वा रिल्सहरू सेभ गरिदिन्छौँ। र साथीहरू, आजको यस भिडियोमा तपाईले आफ्नो फेसबुक चलाइरहेको बेला तपाईले सेभ गरेको भिडियो वा रिल्स तपाईले कसरी हेर्न सक्नुहुन्छ यो भिडियोमा तरिका सिकाइएको छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो फेसबुक एकाउन्टमा सेभ गरेको भिडियो रिल्स हेर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी फेसबुकलाई ओपन गरिसकेपछि अब आफ्नो फेसबुक एकाउन्टमा सेभ गरेको भिडियो वा रिल्स हेर्नको लागि तपाईले माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, थ्री डटमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरूमध्ये सेभडको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेभडको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेभडको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। या तपाईले भिडियोजमा क्लिक गर्नुहोला। साथीहरू, भिडियोजमा क्लिक गरिसकेपछि तपाईले फेसबुकमा सेभ गरिएको भिडियो वा रिल्सहरू यहाँ सो हुन्छ। त्यस्तै यहाँ तपाईले पोस्टमा क्लिक गरेर तपाईले सेभ गरेको पोस्ट पनि यहाँ हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो फेसबुक एकाउन्टमा सेभ गरेको भिडियो वा रिल्स या पोस्ट तपाईले हेर्न सक्नुहुन्छ।
साथीहरू, यो भिडियोलाई मैले सामान्य भिडियोभन्दा अलि फरक तरिकाले एन्ड गरिरहेको छु। साथीहरू, हाम्रो यस युट्युब च्यानलमा जुन युट्युबको मोनिटाइजेसन क्राइटेरिया छ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइमको, साथीहरू हामीले यस युट्युब च्यानलमा 1000 सब्सक्राइबर त पहिला नै पुरा गरिसकेका थियो र अर्को साथीहरू 4000 घन्टाको वाच टाइमको जुन क्राइटेरिया छ हामी धेरै नजिक आइसकेको छौँ। त्यसैले साथीहरू, तपाईँले यो समयमा सबैजनाले सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोहरू एकदमै पुरा हेर्नुहोला। ल त साथीहरू, हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।